कहाँबाट आउनुभएको हो?
म पाँचथर।
पाँचथरबाट? यहीँ बस्नुहुन्छ कि उतै?
म यहीँ अब बस्छु पहिले, अब उता चाहिँ अब उतादेखि पढ्नु आएको म।
ए
मेरो किराँती जस्मिन।
हजुर, किराँती जस्मिन।
किराँती जस्मिन। हजुर।
उहाँ किराँती जस्मिन हुन्छ। हजुरको?
मेरो प्रमिला राई हो।
प्रमिला राई। उहाँहरूले पनि यहाँ वृक्षारोपण।
हामी चाहिँ सासु बुहारी हो, साइनो।
सासु बुहारी। ल, उहाँहरू सासु बुहारी साइनो रहेछ, तर दिदीबहिनी जस्तो हुनुहुँदो रहेछ उहाँहरू। मिल्ने त्यति साह्रो मिलेको देख्दाखेरि राम्रो, यो खुसीको कुरा हो।
र कोही आउने जाने मान्छे बाटोमा यसो हिँड्ने मान्छेले कोही फलहरू फल्यो भने फलहरू खाने।
हजुर,
अनि उहाँ मेयर साहबले पहिल्यै भन्नुभएको थियो, अब जस्तो कि बाँदरहरू बजारतिर सिटीतिर नपरोस्, यतैतिर रोपेर चाहिँ उब्जेको चाहिँ अब फलहरू चाहिँ बाँदरले खाँदैन पनि राम्रो भन्ने खालको कुरा गर्नुभएको थियो पहिले, र एकदम राम्रो लाग्यो मलाई। त्यसरी म पनि भोलिन्टियर आएको छु।
यहाँ दुईपट्टि खन्ने भएको छ नि, सजिलो हुन्छ। यसलाई काट्नुपर्छ। काटो न करुण यता आउन।
पाइप यहाँ चुटेर यहाँनिर मर्मत गर्दै हुन्छ हाम्रो साथीहरूले। आगो बालेर पाइप पगालेर भए पनि बनाउँदा यहाँनिर आज पनि वृक्षारोपण यहाँनिर भइरहेछ। यो बानियाटार हो। यहाँनिर इटरीबाट पनि आउनुभएको रहेछ वृक्षारोपण गर्नु। म उहाँसँग केही कुरा गर्छु। हजुर चाहिँ इटरीबाट आउनुभयो होइन?
हजुर सर,
कति कति बिरुवा रोप्नुभयो हजुरले?
मैले चारवटा रोपेँ सर।
चारवटा रोप्नु है। हजुर के यो वृक्षारोपणकै लागि आउनुभएको, श्रमदानकै लागि?
हजुर हजुर,
कस्तो लाग्यो हजुरलाई? सधैँ आउनुहुन्छ कि पहिलोचोटि हो?
फर्स्ट टाइम म चाहिँ फर्स्टचोटि आएको, एकदम रमाइलो।
फर्स्टचोटि है। हजुरलाई कस्तो लाग्यो त्यो वृक्षारोपण कार्यक्रम? रमाइलो लाग्यो हजुर।
हजुर,
हजुरको नाम?
सन्तोष राई मेरो नाम, राई, सन्तोष साम्पाङ राई।
सन्तोष? सन्तोष राई।
पुरानो।
सन्तोष साम्पाङ राई। उहाँ इटरीबाट, ए सरी, इटरीबाट आउनुभएको रहेछ। यहाँ वृक्षारोपणमा पहिलोचोटि आउनुभएको रहेछ। चारवटा बिरुवा रोपिसक्नु भएको छ उहाँले। एकदमै यहाँनिर इन्जोय गर्नुभएको छ बिरुवा रोप्दा रोप्दै पनि। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म धरान 15बाट आएको हो।
धरान?
धरान 15 काठीपुलबाट।
धरान 15बाट उहाँ। हजुरको नाम?
मेरो ममता कोइराला हो।
ममता कोइराला। कतिवटा वृक्षारोपण गर्नुभयो त आज?
हामी दाजु पनि इटरीको दाजु र म धरानको भएर दुईजना मिलेर चारवटा रोपिसक्यौँ।
चारवटा रोपिसक्नुभयो, अझै रोप्नुहुन्छ होइन?
हजुर, अझै रोप्नु।
ल, उहाँहरू इटरीबाट अनि उहाँहरू धरान दुईजना मिलेर, दाजुबहिनी मिलेर चारवटा रोपिसक्नु भएको रहेछ। अझै फेरि पनि रोप्दै हुनुहुन्छ। यहाँ धेरैजना वृक्षारोपणमा आउनुभएको छ। म केही उहाँहरूसँग कुरा गर्छु। वृक्षारोपण यहाँनिर बिरुवा लिएर भर्खर आउँदै हुन्छ उहाँहरू चाहिँ आइपुग्नु भयो बल्ल बल्ल।
ढिलो भयो आज।
निकै टाढो छ नि त आज, टाढो पनि छ, त्यही भएर। ल हुन्छ, अगाडि बढौँ न है। ल, उहाँहरू एकदम पसिनै पसिना भएर आइपुग्नु भएको छ बिरुवा बोकेर।
खन्ती कहाँ पाउँछ यहाँ?
खन्ने यहाँनिर सबैले बोकेर ल्याएको छ, चलाउनु माग्नु भए दिनुहुन्छ। यसरी यहाँनिर वृक्षारोपण गरिरहेको अवस्था छ यहाँनिर। अझ धेरै भिड छ वृक्षारोपण गर्नेहरू।
बाटो।
के के आउँछ यहाँनिर? कहाँबाट आउनुभयो
हामी छेक्कु भित्र चोकदेखि अलिक माथितिर।
हजुर?
आनन्द स्कुलदेखि।
धरान?
11।
धरान 11बाट उहाँहरू आउनुभएको छ। रोपिसक्नु भएको छ, भर्खर ल्याउनु भयो कि? ए रोप्दै हुन्छ। ओके, उहाँले रोप्दै हुन्छ धरान 11बाट। हजुर कहाँबाट भन्नुभयो?
म त धरान 17बाट आएको,
धरान 17बाट यहाँ हुनुहुन्छ उहाँ।
मैले अघि थुप्रै रोपिसक्यौँ हामीले अघि बिरुवाहरू।
हजुर
धमाधम हाम्रो बिरुवा रोपाइन्छ आज असार 8 गते भूमिराजको दिनमा आज यो सालको पहिलो वृक्षारोपण भन्ने आज बुझ्यो श्रमदानबाट, र त्यति छ हजुर।
हजुर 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 हजुर। हजुरलाई कस्तो लाग्यो हजुर वृक्षारोपण गर्नु हुँदाखेरि?
यो एकदम राम्रो लाग्यो मलाई, किनभने यो ठाउँहरू पनि अब खाली नै रहेछ होइन।
हजुर
अनि यसरी अब यो ठाउँमा चाहिँ अब भविष्यमा गएर यो पनि कुनै एउटा पार्क जस्तो बनोस् र कोही आउने जाने मान्छे बाटोमा यसो हिँड्ने मान्छेले कोही फलहरू फल्यो भने फलहरू खाने। अनि उहाँ मेयर साहबले पहिल्यै भन्नुभएको थियो, अब जस्तो कि बाँदरहरू बजारतिर सिटीतिर नपरोस्, यतैतिर रोपेर चाहिँ उब्जेको चाहिँ अब फलहरू चाहिँ बाँदरले खाँदैन पनि राम्रो भन्ने खालको कुरा गर्नुभएको थियो पहिले, र एकदम राम्रो लाग्यो मलाई। त्यसरी म पनि भोलिन्टियर आएको छु।
हजुरको नाम?
मेरो नाम खड्गबहादुर लिम्बू हो।
खड्गबहादुर लिम्बू, धरान 17बाट आउनुभएको छ।
हजुर हजुर, 17बाट। हजुर हजुर।
उहाँले मेयर साहबको भिजनलाई मन पराएर वृक्षारोपणको लागि आउनुभएको छ। धेरै वृक्ष उहाँले रोपिसक्नु भएको छ। हुन्छ, हजुरलाई धन्यवाद। यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। यहाँनिर यो फाँड्ने काम उहाँहरू फाँड्ने समयमा हुनुहुन्छ। यहाँनिर फाँडिसकेपछि चाहिँ फेरि यहाँनिर खनेर वृक्षारोपण हुने काम हुँदछ। अहिले व्यापक रूपमा भइरहेको छ। धेरैजना श्रमदाताहरू आउनुभएको छ, बिरुवाहरू हातमा हुन्छ।
तर यहाँ ठाउँ नभएर म पनि गरेको छु।
हाम्रो कृष्णजी पनि हुन्छ, झाडी फाँड्दै हुनुहुन्थ्यो अघि, अहिले अलिकति फुर्सदमा हुनुहुँदो रहेछ। यहाँनिर
आमा चिने है। अन्त नि लुङमा
घुमी फेरि फेरि यहाँ आइपुगेँ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त उयो भोजपुरदेखि हो, तर यता बसाइ चाहिँ धरान हो।
भोजपुर धरानमै बस्नुहुन्छ?
यता आमा चाहिँ कोरियाबाट आउनुभएको। हजुर आमा होइन,
हजुर। तपाईँ चाहिँ कहाँबाट आउनुभएको भन्नुभयो?
मेरो घर त भोजपुर हो, अनि पछि चाहिँ मेयर साहबले आह्वान गर्दै हुनुहुन्छ धरानमै बसाइ हुन्छ पछि चाहिँ।
हजुर। ए बसाइ सराई गरे त धरानै आउनुपर्छ नि।
बसाइसरी आउनु है भन्दै आउने, आउने।
धरान हाम्रो ठाउँ हो, हामीले नै बनाउने हो, हामी नै बस्ने हो।
हजुर हजुर
त्यो भएको हुनाले बोलाउनु भएको।
हजुर।
अनि आज वृक्षारोपणमा आउनुभएको छ, पहिला पनि आउनु थियो, पहिलोचोटि आउनुभयो?
आज पहिलोचोटि हो, रमाइलो लागिरहेछ, राम्रो।
पहिलोचोटि कस्तो लाग्यो त तपाईँलाई यहाँनिर?
बिरुवा रोप्नु पाउनु भनेको त भाग्यमानी हो।
कतिवटा रोप्नुभयो बिरुवा?
हामीले रोप्यौँ होला अहिलेसम्म कति 7-8वटा जति रोप्यौँ होला, अझै छ।
8। अझै पनि यहाँ छ है। हजुरको नाम?
मेरो किराँती जस्मिन, किराँती जस्मिन।
हजुर, किराँती जस्मिन।
हजुर हजुर।
उहाँ किराँती जस्मिन हुन्छ। हजुरको?
मेरो प्रमिला राई हो।
प्रमिला राई। उहाँहरूले पनि यहाँ वृक्षारोपण।
हामी चाहिँ सासु बुहारी हो, साइनोले।
सासु बुहारी, ल उहाँहरू सासु बुहारी साइनो रहेछ, तर दिदीबहिनी जस्तो हुनुहुँदो रहेछ उहाँहरू मिल्ने। त्यति साह्रो मिलेको देख्दाखेरि राम्रो, यो खुसीको कुरा हो, अरूको लागि पनि सन्देश हो यो चाहिँ, एकदम राम्रो हो यो, खुसी लाग्यो। हुन्छ, हवस् ल, धन्यवाद।
हस्, धन्यवाद।
हवस्। फोहोर मैला पनि उठाउँदै हुन्छ यहाँनिर। श्रमदाताहरू यस्तो सक्रिय हुनुहुन्छ उहाँहरूले।
यो भाइ त पछाडि नै रहेछ।
पानी माग्दैन जस्तो छ।
पानी मागेन?
यसरी बोकेर आएको छ टाढैबाट।
भाइले गुनासो पकाउनु भयो अनि पानी खाने हो भनेको कोही खाने।
होइन, खाने के अरे, प्यास प्यास छ नि।
सेवा गर्यो सेवा गर्यो, मेवै पाउँदैन जस्तो चाहिँ।
छिमेकीहरू बोलेन खै।
कहाँ कसको होला?
तत्तो त हुँदैन कि, यो सालक चाहिँ होला, सालक चाहिँ होला। यो
के हो फेरि पानी पाइप पनि बिग्रियो, चुड्यो? ल यहाँनिर पाइप बिग्रेर बनाउँदै गरेको अवस्था यो चाहिँ, यहाँ लिकेज भएर।
यहाँबाट चालकै आउँछ त, लु निकालौँ त, पक्रेर लैजाउँ।
सालक भएको भए कति राम्रो कम्ती नै धोत्रै धोत्रो छ क्या यहाँ।
अन्त यहाँनिर पक्रेर लैजाउँ है लु।
लु यहाँ लाउनु, यहाँ बिरुवा लाउनु।
यो यसले राम्रो हुन्छ नि।
कहाँ?
कहाँबाट आउँदा?
साबुन फ्याक्ट्रीको लाइन धरान 17। ए सरी, धरान 20। तपाईँ पनि धरान 20? ए एकाउँ त तिनीहरूले।
सिमाना वारिपारि हो क्या?
यता दिनुहोस् यहाँ।
काटेकै छैन नि दिदी। यसले राम्रो हुन्छ डबल छ हेर्नु।
भयो भयो, ल्याउँछ।
लु दुईपट्टि बिरुवा हो खोइ हामी यो पोहोरकै बिरुवा हो कि जरा गाडिएको छ नि त, यसलाई कम गाह्रो छैन। त्यो बमफलले यसो यसो काटो न। यो दुईपट्टि खन्ने भएको छ नि, सजिलो हुन्छ। यसलाई काट्नुपर्छ। काटो न यस्तो छुरीले।
गरौँ न, यता आउनु।
यहाँ रोपौँ न। तपाईँसँग दुईवटा बिरुवा खुकुरी छ त हौ। यहाँ छेउमा पनि लगाउनु। त्यो सानो अनि त्यसले के काट्नु छ?
मैले खिच्दिएँ।
यता हेर बुनु।
यता हेर त, कतिवटा रोप्यो अहिलेसम्म?
ए बा 13।
13वटा? नानीले 13वटा यहाँ बिरुवा रोपिसकेको।
म खान्छु अब।
नानीको नाम के हो?
यतिमै हुन्छ अरे, जान्छ अरे जरा। हामीले त योभन्दा अझ धेरै धेरै पो खनेको छु म। अलिक धेरै खनौँ।
एकजना घरको परिवारले यदि सबैजना हुनु कस्तो हुन्थ्यो होला है दिदी?
यहाँ रोप्ने गरेर बस्नु, अनि मजाले फाडिसकेको छ, फाडिसकेपछि मात्रै रोप्नु होला, तपाईँको व्यवस्थित हुँदैन है। त्यसो गरौँ, फाडेर फेरि तपाईँको त्यही डल्लोले तपाईँको बिरुवा थिच्दै गरेको हुन्छ, त्यही फेरि बाँडिन्छ, त्यसरी नहोस्। हतार नगर्नु होला। फाड्नेमा भयो भने अलिकति मान्छे फाड्नेतिर, छोरा मान्छेहरू जति फाड्नेमा लागेर फाड्नु भयो भने हजुरहरूले फाड्नुमा चाहिँ रोप्नुमा त छोरीचेलीले धेरै छिटो रोपिसक्नु भएको छ, फाड्नको लागि अलिक ढिलो भयो जस्तो लाग्छ। हुन त फाड्नुमा चाहिँ अलिक धेरै उपस्थिति भइदिनु होला, रोप्नको लागि त सबै हुनुहुन्छ, रोपिहाल्नुहुन्छ। अगाडि फाड्नेहरूले बाटोमा चाहिँ नलगाउनु सन्त, बाटोमा चाहिँ नलगाउनु भन्ने हुँदैन।
यो पहिला उता पल्टाएर मात्रै रोप्नु होला तल। लु आउनु त यहाँ के कम हामी पनि। यहाँ आउनु तपाईँ पनि बस्नु त्यसरी।
पाइप यहाँ चुट्टेर यहाँनिर मर्मत गर्दै हुन्छ हाम्रो साथीहरूले। आगो बालेर पाइप पगालेर भए पनि बनाउँदा यहाँनिर यहाँ आगो बालेर भए पनि मिहिनेत भयङ्कर गर्दै हुन्छ उहाँहरूले। जोड्ने नै प्रयास भइरहेको। पाइप बनाउनुको लागि जोड्नुको लागि यहाँ पाइप पगाल्दै गरेको अवस्था छ। यहाँ पानी गइरहेछ, यहाँनिर पाइप काटियो, त्यो भएर यहाँ बनाउने काम भइरहेछ प्रयास। आगोमा पकालेर भए पनि तर मिलिरहेको छैन। तपाईँ कहाँबाट आउनुभएको?
म पाँचथर।
पाँचथरबाट?
हजुर, पाँचथर।
यहीँ बस्नुहुन्छ कि उतै?
म यहीँ अब बस्छु पहिले, अब उता चाहिँ अब उतादेखि पढ्नु आएको म उता बाजे बोजूकोमा।
ए, कहाँ पढ्नुहुन्छ?
अब पढ्नेवाला चाहिँ हो के अरे, अब एसईको एक्जाम दिएर आएको नि त।
कहाँ पढ्नु? ए, अब रिजल्ट पनि आइहाल्छ होइन?
हजुर
अनि मेरो साहबले पनि भन्नुभएको छ नि बसाई-सराई गरेर धरानमै आउनुहोस् भनेर, त्यो भएर धरानमै बस्नुपर्छ।
हजुर। धरानमै अब बस्नु पर्ला।
अघिदेखि देखेको तपाईँले कति धेरै काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँलाई कस्तो लागेको छ? तपाईँ पहिलोचोटि आउनुभएको कि अथवा यो पहिला
म पहिलोचोटि आएको, धरान पनि पहिलोचोटि, अब यहाँ पनि पहिलोचोटि आएको श्रमदान।
यहाँ कोसँग आउनुभएको?
यहाँ उता बोजूसँग आएको, छिमेकी बोजूसँग आएको।
बोजूसँग आउनुभएको। तपाईँको नाम
मेरो नाम कम्फाइदिङ्गो लिम्बू, कम्फाइदिङ्गो लिम्बू।
के भन्नु? लिम्बू।
हजुर
अहिले पनि मैले तपाईँको नाम चाहिँ टिपिनँ, तर पनि जे होस् तपाईँले भन्नुभयो नाम, हाम्रो दर्शकहरूले थाहा पाउनुभयो होला।
हजुर।
अनि तपाईँले मेयर साहबलाई पहिल्यै पनि भेट्नु भएको या मेयर साहबको बारेमा पहिला पनि जानकारी लिनुभएको थियो पहिलोचोटि?
नै भेटेको छैन मैले चाहिँ, आज मात्रै हो फर्स्ट टाइम रियलमा देखेको।
हजुर।
अनि अब
यो कामको बारेमा थाहा थियो तपाईँलाई?
कामको बारेमा अलिअलि अब देखेँ, अब रिल्सहरूमा देख्थेँ नि त, अनि अब त्यतिखेर थाहा भएको।
हजुर।
अनि अब यता बोजूले पनि हेर्नुहुन्थ्यो रहेछ, अनि अब जानु रहर लागिरहेछ मलाई पनि भनेको। अनि आज शनिबार फुर्सदको बेलामा चाहिँ पठाउनु भएको आज मलाई बोजूले, अनि आएको यता छिमेकी बोजूसँग आएको।
हजुर हजुर हजुर।
अनि त्यस्तै।
रमाइलो लागेको छ तपाईँलाई?
हजुर, रमाइलो, एकदम रमाइलो।
तपाईँले फाड्ने काम मात्रै गर्नुभयो कि वृक्षारोपण पनि गर्नुभयो?
यहाँ त होइन छैन, मैले रोपेको चाहिँ बिरुवा चाहिँ।
तपाईँ फाड्ने काममा होइन?
हजुर, फाड्ने काम गरिरहेको छु मैले।
निकै निकै दह्रै काम गर्नुभएको रहेछ तपाईँले,
ठिक ठिकै हो। अब पाहाडमा बसेर काम गर्ने मान्छे यहाँ बानी नभएर, बानी भएर अल्छी लाग्छ घरमा बसिराख्नु। अनि यसो आज फुर्सदको बेलामा आएको।
निकै रमाइलो लागिरहेछ होइन?
हजुर हजुर।
हस् ल, धन्यवाद।
ए हस्, हुन्छ।
यता पनि रोप्ने हो र?
मैले अघि यो बहिनीकोसँग अलिकति कुराकानी गरेको थिएँ। यो बहिनी यति धेरै काम गर्दा हुँदो रहेछ, फाँड्ने काममा हुनुहुन्छ उहाँ। पाइप अहिलेसम्म जोडेर बनेको छैन, राख्नुपर्छ यहाँ क्यामेरामा लाग्छ। हाम्रो राजेशजीको क्यामेरा भिजिसक्यो, त्यही भएर नजिकमा जाने अवस्था भएन। यो उहाँले जोड्दै हुनुहुन्छ होला। अब म भने फर्किँदैछु यहाँबाट। यो ठाउँमा अघि आउँदाखेरि कस्तो जङ्गल थियो, अहिले यति फुटबल खेल्ने चौरी जस्तो बनाइदिनु भयो। सबै सम्झौताले यति साह्रो मिहिनेत गर्नुभयो। यो खास हाम्रो देशको लागि उहाँहरूले गर्नुभएको हो। यो हाम्रो धरानको लागि यो जलाधार क्षेत्र हो अनि यसलाई बचाउनुपर्छ, यहाँ वृक्षारोपण गर्नुपर्छ भनेर उहाँहरू सबैजना मिलेर आउँदाखेरि यस्तो खतरा जग्गा अहिले आएर फुटबल खेल्ने मैदान जस्तो बनाइदिनु भएको छ। अनि यहाँ वृक्षारोपण गरिसकेको छ, धेरै बिरुवाहरू बोकेरै ल्याएको छ यस ठाउँसम्म। म भने अब फर्किँदैछु।
रोपेर कतिवटा रोप्नु भयो? लगभग 30 भन्दा बढी रोप्यो।
एकजनाले 30वटा रोप्यो भनेपछि।
हजुर, 20वटा जति चाहिँ ड्रागन फ्रुट रोपेँ।
ए, ड्रागन फ्रुट पनि रोप्नु भयो। हामी चाहिँ अब लाग्नु भने मोबाइल ब्याट्री सकिन आँट्यो कि अहिले फेरि यहाँ अर्को कार्यक्रम छ नि त रक गार्डनको। त्यहाँ पनि।
हस् ल, अब हामी लाग्यौँ तल। ल, उहाँहरू खाजा खाँदै हुन्छ, अब हामी पनि जाँदैछौँ। यो यस्तो ठाउँ बनाएको, अघिको जङ्गल हिँड्ने बाटो पनि थिएन, डेन्जर लाग्थ्यो मलाई यहाँनिर, हरियो जङ्गल थियो। अहिले चाहिँ यस्तो सम्म बनाएको छ। अब भने हामी लाग्यौँ। यहाँ कतिजना भर्खर आउँदै हुन्छ?
चरमडाँडा आएको। धरान 11।
कुन ठाउँबाट आउनुभएको रे?
धरान 11 हिमाली।
धरान 11 हिमाली चोकबाट।
पृथ्वी चोकबाट।
पृथ्वी चोकबाट हामी फर्किँदैछौँ।